छ? कागलाई मनपर्छ? कागलाई घरमा पाल्नु भएको छ? एकपल्ट कहाँ कहाँ पुगेर काठमाडौँ, मुक्तिनाथ कहाँ कहाँ घुमेर तपाईँको घरको आडामा काग छतमा बसिराखेको रहेछ। कहाँ कहाँ भनेछ। हजुरको आमाहरूले, हजुरआमाहरूले, हजुरहरूले आफैले खा सिबोल बोल भनेर धपाइदिनु भएको छ। कागलाई कस्तो मन दुखेछ। अलि उता गयो, फेरि कागले कहाँ कहाँ गरेछ, फेरि पनि हजुरको छिमेकीले पनि धपाइदिनु भएछ। अनि कागलाई कस्तो दुःख लागेछ, म कालो भएर, मेरो साडी जस्तै, मेरो कोट जस्तै कालो कालो भएर मलाई यिनीहरूले मन पराएनन्, कति हेपे। हे भगवान, मलाई कुन जुनीको पापले गर्दा यो काग बनाउनु भयो, म कति नराम्रो रहेछु। सुनम सुनम यता सानो नानी, म कति नराम्रो रहेछु, म यति कालो किन बनाइदिनु भयो। एक त मलाई कसैले माया गर्दैनन्, कसैले पनि मेरो फोटो खिच्दैनन्, कसैले पनि मलाई घरमा पाल्दैनन्, कसैले पनि मेरो मासु खाँदैनन्, अन्डा खाँदैनन्। यो काग भन्ने पन्छी कोही पनि नहुन् भगवान, मलाई कि मारिदिनुहोस्, होइन भने मलाई अर्को रूप फेर्न दिनुहोस् भनेर धुरु धुरु रोएछ। हामी रोएर भगवान आउनुहुन्न, त्यति बेला कथै त हो आउनु भएछ। अनि भगवानले भन्नुभएछ के भयो भनेको, हे भगवान मलाई कति नराम्रो बनाइदिनु भयो, म एकदम दुखी भएँ, मलाई अर्को फेरिदिनु पर्यो भन्नुभएछ। के बन्न चाहन्छौ काग भनेको, सेतो हाँस देख्नु भएको छ? कागले भनेछ म हाँस बन्न चाहन्छु, कति सेतो हुन्छ, कति राम्रो हुन्छ, हेर पानीमा पनि बस्छ, बाहिर पनि बस्छ, मान्छेले पनि पाल्छन्, फोटो पनि खिचेर घरमा राख्छन्, मलाई भगवान हाँस बनाइदिनु पर्यो। अनि भगवानले भन्नुभएछ ठिक छ, हाँस त बनाइदिन्छु, फेरि भर्खर हाँस बनाएर अर्को चेन्ज गर्दैन, जाऊ हाँससँग गएर सोध, हाँस आफ्नो जीवनमा खुसी छ कि छैन, हाँसले आफूलाई प्रेम गर्छ कि गर्दैन। अनि हाँसतिर गएछ, ए हाँस हेर तिमी कति राम्रो छौ, सेतो कति राम्रो, मलाई पनि हाँस बन्ने मन छ, त्यसकारण म भरे नै तिमी जस्तै हुन्छु, तिमी र म साथी बन्न पर्छ है। भन त, तिमी तिम्रो जीवनमा खुसी छौ, तिमीले तिमीलाई माया गर्छौ, तिमीसँग क्षमता छ जस्तो लाग्छ? हाँस फेरि रुन थालेछ, म त यस्तो अभागी, यति सेतो हाँस, कति नराम्रो छु म, यो कुन जुनीको पापले गर्दा यस्तो हाँस बनाइदिएछन् भगवान्ले, हेर यति नराम्रो किन भनेको मलाई जस्तो दुःख कसैलाई छ? अहिले भर्खर यहाँ छु, अहिले भर्खर कसले खान्छ थाहा छैन, त्यसकारण हाँस चाहिँ नबन्नु काग भनेछन्। के बन्ने भनेको हरियो जसको मिठो बोली छ, के होला हरियो के हुन्छ पन्छी? सुगा, मिठो बोली हुन्छ, घरमा पाल्छन्, सुगा बनाऊँ न, एकदम ठिक्कको शरीर हुन्छ। अनि सुगा बनाऊँ भनेर भगवान्लाई भनेछन्, सुगा बनाइदिनु पर्यो भगवान। अनि भगवान्ले भन्नुभएछ ठिक छ सुगा बनाइदिन्छु, जाऊ सुगालाई सोध, सुगा सुगाको जीवनमा खुसी छ कि छैन? सुगा खोज्दै गएको, त्यो हरियो वनमा गएको, 1-2 घन्टासम्म खोजेका छन्, पाउँदै पाउँदैनन्। एकछिनपछि सुगा आएछ, कसलाई खोजेको भनेछन्, तिमीलाई नै खोजेको, कहाँ लुकेको थियौ, हेर तिमी कति राम्रो, तिम्रो बोली त्यस्तै राम्रो, हरियो, तिमी तिम्रो जीवनमा खुसी छौ भनेको फेरि सुगा रुन थालेछ, म के राम्रो हुने हो र, हेर म हरियो यस्तो नराम्रो हुनाले तिमीहरूले 2 घन्टा लगाएर खोज्दाखेरि पनि मलाई पाएनौ। यदि अरू कलर हुन्थ्यो भने त ढ्याक्क देखिहाल्थ्यौ नि, रातो हुन्थ्यो भने, कालो हुन्थ्यो भने, यस्तो हरियो हुनाले। अनि तिम्रो बोली त मिठो छ नि, यही बोलीले गर्दा पिंजरामा गएर थुनिनुपर्छ, म त राम्रो छैन, मसँग क्षमता छैन, अरू नै राम्रो भनेछन्। को अरू भनेको जसको पखेटा भुर्र हुन्छ, त्यो पखेटालाई पनि भगवान मानेर पूजा गर्छन्। भोलि फर्र नाच्छ, के हो? मयूर। मयूर जस्तो राम्रो त म के छु र, मयूर बनाउन न बरु भनेछ। अनि मयूर ठिक छ, भगवान थिम गएछन्, मलाई मयूर बनाइदिनु पर्यो हामी तिनैजनालाई भनेपछि जाऊ मयूरलाई गएर हेर, मयूर राम्रो छ कि छैन। अनि मयूर राजा नाच्दै रहेछ। अनि भगवानसँग बिदा भएर गएका तिनजना के के अरे, काग अनि सुगा अनि हाँस, तिनजना गएर मयूरलाई हेरेछन्। मयूर हेर तिमी कति राम्रो, तिम्रो प्वाख राम्रो, तिम्रो नाच राम्रो, तिमी जस्तो भाग्यमानी यो संसारमा को छ होला र, हेर कति राम्रो, तिमीलाई पनि दुःख छ र? अनि फेरि मयूर रुन थालेछ, मलाई जस्तो दुःख कसलाई छ र, म जस्तो नराम्रो को छ र? किन नराम्रो भनेको यो प्वाख ठ्याक्क थुन्दाखेरि मलाई कति दुख्छ थाहा छ, अनि यत्रो शरीर छ, नाच्दाखेरि कति गाह्रो हुन्छ, यस्तो पिँजडामा बस्नु परेको छ, त्यसकारण मलाई त म कति पनि राम्रो लाग्दैन, त्यसो भए तिमीलाई कुन चाहिँ पन्छी मनपर्छ भन, त्यही पन्छी भगवान्ले बनाइदिनुहुन्छ, हामीले ठिक्क पारेछौँ भनेर भन्दा मयुर, त्यो मयुरतिर पनि हेरेछ, अनि त्यसपछि सुगातिर नि हेरेछ, हाँस पनि हेरेछ, अनि कागतिर फर्केर आहा काग, यो संसारको भाग्यमानी तिमी मात्रै छौ भनेछ। कसले? मयुरले। किन भनेको चिट्टको शरीर छ, स्वतन्त्र हिँड्न सक्छौ, आनन्दसँग कसैले मासु खालान् भन्ने पनि छैन, घरमा पाल्लान् भन्ने छैन, मलाई पनि भगवान थिएन लैदियो, म पनि काग बन्छु भनेको त काग प्रसन्न भएर उडेछ। अनि एकछिनपछि हाँसले भनेछ यो काग बन्नभन्दा त मै ठिक छु, मै राम्रो, अरूसँग मलाई किन दाँच्ने। एकछिनपछि फेरि सुगाले भनेछ यो हाँस अनि यो मयुर भन्दा भन्दा त मै राम्रो छु, अरूसँग मैले किन दाँच्ने। एकछिनपछि फेरि मयुरले सोचेछ यी सबै दुखी रहेछन्, यिनीहरूभन्दा त मै खुसी छु, त्यसकारण भर फर पखेटा फिजाउँदै फेरि नाच्न थालेछ। अनि तपाईँ र हाम्रो घर अगाडि फेरि काग आएर भनेछ,